अब ठ्याक्कै अब भन्नै
एकचोटि भन्नुहोस् न, के फरक पऱ्यो त?
ठ्याक्कै अब नाम भन्ने कुरा पनि होइन, आफूले यसो बुझिजाने कुरा रहन्छ होइन, जाने कुरा रहन्छ।
भएन, ठिक छ।
अनि हामी
पुरा कडा।
पुरानो पुरानो भनौँ।
हामीले त पुनः राम्रो उसँग नगेन्द्रसँग दोहोरी गायौँ पो भन्दो रहेछ। हामीसँग गाउने होइन, गाउने हामीलाई गाएको होइन, गाउँछ अर्कैले, तर हाम्रो नेतृत्वमा गएको त कसरी गाउने भन्ने योजना हाम्रो हुन्थ्यो क्या। हाम्रो योजना भए हुनाले चौरमा खेल्न हामी चार भाइले। त्यही भएर के हुन्छ त भन्दा स्वाभाविक म यिन तिनीहरूले म एक्लै जिताल्थेँ, तर पनि के हुन्छ भन्दा दुई दुईजना भए राम्रो हुन्छ भनेर यो र कृपराम अनि अमर र म थियौँ क्या। कस्तो भइदियो भने अब यिनीहरू धाले नदिन गाह्रो भयो मलाई मुक्ति, मैले फजुले चाहिँ चेपा मलाई पनि पीडा थियो दिने कुरा भइगयो। तर अमरले त आफ्नो बुद्धि विवेक भएसम्म गर्ने कुरा भयो। उसले हान्ने बेला यिनी दुईवटा माथि छेक्ला थिए, उसले हान्ने बेला अमरले हाने बेटी गएर कृपाको यहाँनिर चोप्यो कि निधारमै चोप्यो, कृपामा अझै टाढा छ त्यहाँ हेर्नु त।
निधारमै सक्यो।
त्यसपछि यहीँ नै अड्डी गर्ने बेटी अड्डैपछि चोटलाई दगु जानु पऱ्यो, म र अमर दगुर्दा गएँ, म यो त हुँ थियो।
ओहो।
त्यसपछि कृपा त्यो रोया छैन। जब मैले त्यो गार्नेको बेटी निकाल्थेँ, ओहो यसको त धेरै भित्र घाउ पुगेको छ, सिँगे त हार निस्क्यो भने मैले ऊ त हुलेर भइछ, त्यो त रुन लागेको हेर्नु त। त्यो अत्यन्तै यादगार कुराहरू, यस्ता कुराहरू धेरै नै छन्। र एकचोटि बाख्राहरू हामीले खेल्दै गर्दा बाख्रा चोर्न गएछन्, हामी दुवै बाख्रा हराएछ, चोर्न भन्दा पनि हराएछन्। पक्कै ती चौकबाट चोर्न गयो भने दुवै हेर्न गएको थियौँ। त्यो देउन्डारे जग्गा मुनेट गएको थियौँ लीलाको र उसको। अहिले त त्यो देउन्डार माइलाहरू छ, तर
टेकबहादुर ओलीको
टेकबहादुर
टेकबहादुर ओली हो।
ओलीको छ अहिले भनेपछि त्यो बेला त देउन्डारे भन्ने अनि
देउनारी डाक्टर।
हाम्रो अहिले तिलक फजु।
तिलौहरूको तिनीहरूको थियो। त्यसपछि के भयो भने ठुलो बार हालेको थियो उसले, त्यो के ठुलो बार हाल्नु भएको थियो क्या उहाँले। अनि कहाँबाट हामी दुवै सँगै वरपर थियौँ, कहाँबाट खराब बिचमा आइछ थाहा पाउँछ नि तैँले, यसले हान्छ र उता दौड्छ, अरे म पनि दौड्छ, मैले हान्छु फेरि उता दौड्छ।
खरायो।
अब माथि पनि ठुलो ढिक छ, माथि जानु भने छैन। अनि तैँले जाने भने ठुलो उसो हेर्नुहोस् बाह्र हालेको छ, बिचमा दुवैको बिचमा छ त्यो होइन। त्यो चाहिँ अब कच्चा उमेर कच्चा निर्णय त भयो होइन, तर चाहे पनि मार्छ त्यो फुत्केर गएपछि धेरै पछि पऱ्यो त्यसो रह्यो।
त्यसपछि त्यसलाई मार्न सक्नु भएन। ए हो हो
यो चाहिँ जो अलिकति बाल्यकालीन साथीहरू बाल सखीका कुरा ल्याएको थियो नि भाइले, त सबै मेरो निकट रहेर अब हुन त साथीहरू सबै हिँडे, त्यो पर कुलराजको कुरा पनि होला, पुरा धुवा तल लालबहादुर सार्की होला, त्यो लालबहादुर सार्की भीमबहादुर सार्कीका साथीहरूको पनि कुरा होला, उहाँहरूसँग पनि हाम्रो सहयात्रा रह्यो, उहाँहरूलाई पनि थाहा त हुने कुरा सबैलाई थाहा हुने कुरा रह्यो केही कुराहरू।
हो हजुर
तर मेरो धेरै जसो कुराहरू उसलाई थाहा छ। हामी स्वयं गएर हामी दुई भाइले चाहिँ दोहोरी गाएको होइन, गाउँछ अर्कैले, तर हाम्रो नेतृत्वमा गएको त कसरी गाउने भन्ने योजना हाम्रो हुन्थ्यो क्या।
हो हो
हाम्रो योजना भए हुनाले गाउने केटीहरूले के भन्थ्यो भने हामीले त पुनः राम्रो उसँग नगेन्द्रसँग दोहोरी गायौँ पो भन्दो रहेछ, हामीसँग गाउने होइन, गाउने हामीलाई। मैले लाग्छ मलाई बना त बनाइलियो यार भन्ने सोचेँ, यो मलाई भैँसी खिचाइले भन्ने लाग्यो मलाई। एकछिन मात्रै गरे म सहिहाल्थेँ, मलाई भैँसी खिचाइले। पछि कृपामा त लात्ती खेल त भने मैले, त्यहाँ कृपामा लात्ती खेल्न बेला अब उसलाई त याद छैन नि त्यसले हान्छ भन्ने त।
हो।
त्यसपछि अब मलाई त साह्रै अपमान गरेको भइगयो। पछि चाहिँ ठाउँमा हाने नि पछि त्यसलाई ठाउँमा लिइन, पछि बिहान पछि खेल्दैन भन्ने बनाम है।
यो अविस्मरणीय यो भयो।
बेला पनि त्यस्तो योजना हुन्थ्यो भने अरू कुरा त्यो प्रेमसँगको त्यो लडाइँ कुरा छ नि, त्यहाँ पनि त्यो साँच्चै जितेला भन्ने भयो। यहाँ त भाइहरूलाई फेरि मैले नाप्तो गर्ने त्यो कतिजना हुन्थे, त्यही त टाढा पर्ने बेला कुरा हो नि त्यो त धेरै पहिले कुरा
प्रेमको अझै बाँकी रहेछ। भनेपछि हजुरको लगभग 54 55
कहाँ 54 55 होला त्यो त, त्यो 51 52 सालतिर कुरा
52 53 नै होला, 51 52 सालतिरको कुराहरू। अब साथीहरू त कहाँ गयो कहाँ गयो है।
अब सबको त्यो 52 53 भन्दा अगाडिको भनौँ न।
त्यसो रह्यो।
हो
त्योभन्दा अगाडि त्यो हामी त 52 सालमा त हामी एकपटक ऊ भएको थियो नि त, त्यो शैक्षिक भ्रमण लगाइने भनेर उठाएको रकमले हामी पिकनिक गएको थियौँ नि। हो त्यो अझ अलिक परिपक्व भइसकेको कुरा हो,
हो
हो त्यो सबभन्दा त्यही त दाईको पालामा सबभन्दा त्यो पनि एउटा अफिस थियो, त्यो फोटो छ कि छैन?
त्योभन्दा पहिलेकै कुरा हो नि त। हो त्यो वनवासका चाहिँ फोटो पनि छन्, केही छन्, अझ पनि छन् मसँग।
एउटा छ। हो त्यो बेला पहिलो पिकनिक आयोजना गरेका थियौँ कि हामीले,
हो
हो
यहाँ कसैले गर्दैन थिए त्यो यो।
हो
सिधै
हजुर त्यही ठिक हो। दुबईको चाहिँ त्यो अब अनुभव सेयरिङ उसले सम्झेको कुराहरू गर्यो त्यो हो।
एकछिन।
त्यसो रहेर अघि उसले पनि भनेको थियो त्यस्तै गरी मैले पनि त्यो बालसखी साथीहरूलाई यसो अलिक सम्झिन चाहेँ होइन। अब ठ्याक्कै अब भन्नै
एकचोटि भन्नुहोस् न, के फरक पऱ्यो त?
ठ्याक्कै अब नाम भन्ने कुरा पनि होइन, उहाँले यसो बुझिजाने कुरा रहन्छ होइन।
भएन, ठिक छ। हो
तर जे होस् त्यसरी हामी चाहिँ उहाँ जान्थ्यौँ, बेहुली पोल्न
त्यही फेरि भैले बास बस्ने
जाने कुरा रहन्थ्यो।
हो,
अनि हामी
पुरानो पुरानो भनौँ,
कुरा कडा होला, कुरा कडा होला।
बेहुली पोल्न जाने कुरा पनि हुन्थ्यो, सँगसँगै अब भैलो खेल्न पनि जाने कुरा हुन्थ्यो त्यहाँ होइन। अनि पूजाआजामा पनि त्यहाँ दोहोरी गाउने भनेर त्यसरी गइन्थ्यो। अब जे होस् उसले भने जस्तै हो याद छ,
पुरानो स्मरण चाहिँ र
याद छ?
सम्झिने कुरा हुन्छ।
ओ सकियो तपाईँको, तपाईँ सकियो होइन?
फेरि भैलो खेल्न जाने जहाँ आफूलाई मन पराएको केटी छ नि त्यही फेरि भैले बास बस्ने।
ल ठिक छ, अब मेरो पाला होइन,
नगर्दा अहिले भन्नु पर्छ।
ठिक छ।
नगर्दा छ। हजुर
ठिक छ।
होइन मैले भनिसकेँ।
भन्नु
हामी सबैको पाला गइएको छ आज, विशेष गरी यो भाइटिकाको दिन साँझको समय त्यस्तै बस्दै गर्दाखेरि ठ्याक्कै चान्सोमा सबैजना हामी भेट भयौँ। सँगै यता भाइ पनि टोली पनि छ होइन, अरू बाबुहरू पनि भावनाले मेरो एकदम सम्झना लायक त्यो बाल्यकालको कुराहरू। पहिलो कुरा त अघि पनि उहाँहरूले भनिसक्नुभयो, दाउरा कुवाला जाँदा होइन सँगसँगै हुन्थ्यो। जुन एक दिनको असाध्यै दुःखदायी कुरा म तपाईँहरूसँग सम्झिन्छु। कपुरकोट गइरहेको थियो, 2 रुपियाँ किलो टमाटर बेचेर आइयो। त्यो बेला अमरजी पनि हुनुहुन्थ्यो, सबैभन्दा टेक्निक लगाउनु चाहिँ अमरजी हुनुहुन्थ्यो क्या होइन। यस्तो साउनको महिना होइन, साउनको 1 गते त्यस्तै परेको थियो होला। हामी त्यहाँ तरकारी बेचेर आउँदै गर्दाखेरि हामी माथिको लेकको बाटो भएर आएका थियौँ। त्यसपछि हामीसँग लाइट बाल्ने चलन थिएन, लाइट बाल्यो भने पुलिस बिहानपल्ट आइपुग्थ्यो। फेरि 52-54 सालतिरको बिचको कुरा यो सम्भवतः 54-55 हो कि जस्तो लाग्छ मलाई।
होइन, त्यो चाहिँ पछि कुरा होला, किनभने टमाटर हामीले कहिले लगायौँ भने 56मा जब मैले बिहे गरेँ अनि 57देखि हो तरकारी गर्न लागेको।
हजुर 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 हजुर, ठ्याक्कै म जोडेँ,
त्यही भएर तपाईँले भनेको 57-58 सालकै कुरा होला।
हजुर होला यो
त्योभन्दा पहिला तरकारी हामी गरेनौँ।
त्यस्तै त्यस्तै बिचमा हो होइन, ठ्याक्कै यही साल भन्ने कुरा भएन। जुन बेला अघिल्लो दिन साँझ चाहिँ हामी त्यो लेकको बाटो भएर अमरजीले चाहिँ त्यो जुनकिरीको लाइट बालेर झरेका थियौँ क्या, यस्तो चिप्लो बाटो होइन। तपाईँ हामी सबैजना पुरा खगन्ना बनाएको थियौँ। अहिले अमरजी अब एउटा पेसाले उहाँ सरकारी जागिरमा हुनुहुन्छ, अब तपाईँहरू पनि दुईजना त्यसैमै हुनुहुन्छ। हामी अब यता व्यावसायिक रूपले एउटा ठाउँमा छौँ होइन। त्यो बेलाको टिमहरू सबैजना एक न एक ठाउँमा लागेको छ फेरि, किन भन्दा त्यसले त्यो बेलाको जुन हाम्रो जेनेरेसन मध्येको सबैले चाहिँ एउटा उत्पादन राम्रै गरेको रहेछ भन्ने बुझौँ न होइन। त्यसको भोलिपल्टै बिहान चाहिँ त्यो दिन साँझ हामी सँगै बस्यौँ र हाम्रो घरमा अब त्यस्तै सामान्य कुराहरू मिलाउनु थियो। अब हाम्रो बाउ छोराको बिचमा जहिले पनि झगडा हुने हाम्रो घरमा, अब त्यही त होइन, हामी सानो थियौँ, म 12 वर्षको कुरा है त्यो वर्षमा भन्दैछु। अनि साँझै कुराकानी मिलाउनु भयो र भोलिपल्ट बिहानै चाहिँ हाम्रो दाईलाई गुमाउनु पुग्यौँ पुलिसले। त्यो बेला लखेटी लखेटी माऱ्यो, त्यो भोलिपल्टको कुरा हो। मलाई त्यो अहिले पनि ताजै याद छ क्या, त्यो बाल्यकालको कुरा गर्नुपर्दा। र अर्को हजुर जो ललित घरती हुनुहुन्छ हाकिमको बुवा, उहाँलाई हामीले गुमाउनु पुगेका थियौँ।
को ललित अङ्कललाई
त्यो एकदमै दुःखदायी कुरो, त्यो कुरा मैले अहिले पनि ठ्याक्कै ताजै याद आउँछ। र त्यो भोलिपल्ट बिहान साना साना त्यो हाकिम र जितबहादुर भाइहरू चाहिँ बिहानै गएर आफ्नो बुवालाई खोजी गरेका थिए दिउँसोतिर। अब सँगसँगै अब म त गएन होइन, उनीहरूलाई पूर्ण रूपमा थाहा छ। अनि सम्झिन लायक अर्को कुरा के छ भने हजुरहरूले भने जस्तै त्यो सागरमा छिरेको कुरा याद छ क्या, दुईवटा सागर, नामखोलाको सागर, त्यसपछि यो
आग्रे
परगान
आग्रे ओह्राल होइन। अब नामखोलाको विशेष थियो फेरि, किन विशेष थियो भने सबैको विशेष थिए त्यहाँ, करिब करिब धेरैजनाहरू थिए। अब यति भने चाहिँ बुझ्नुहुन्छ होला, जुन बेला अब मनपर्ने मान्छेहरू त्यहाँ थिए होइन, तर कोही पनि हुन सकेनन् फेरि होइन, कोही पनि हुन सकेनन् हाम्रा होइन। अब यो कसैका हुन सकेनन्, कसैका पनि हुन सकेनौँ र कसैका पनि हामीले बनाउन सकेनौँ कसैलाई होइन।
कोही पनि कसैको आउन सकेनन् होइन।
त्यो कुरा एकदम अविस्मरणीय छ। र अर्को कुरा भुल्नै नसकिने, सामाजिक क्षेत्रतिर काम गरिरहँदाखेरि हामी चाहिँ यो सामुदायिक सिम्पानी सामुदायिक वनको पोलिथिन 25 पैसाबाट हामीले भरेर आज यत्रो जङ्गल हुँदाखेरि आफूलाई यति गर्व लाग्छ कि धेरै अग्लो रुखहरू बनाउन सक्यौँ, सबैको लागि फाइदाको विषय बन्यो भन्ने चाहिँ सम्झिन्छौँ हामी। त्यहाँ जुन त्यो बेला चाहिँ गाडीको पनि व्यवस्था थिएन, 3 दिन लाग्थ्यो, एक दिन जानु पर्थ्यो, एक दिन काम गर्ने र अर्को दिन चाहिँ हिँड्नु पर्थ्यो। हामी पुनाराम भेना सँगसँगै पैसा हुँदैन थियो, त्यो बेला 25 रुपियाँ खुराक थियो, त्यसै हामीले के सोच्थ्यौँ भन्दाखेरि आज बिहानै धेरै खाउँ र साँझ नखाम्ला बाबु भन्ने भन्नुहुन्थ्यो। अब अहिले चाहिँ साला भेट्ने नाता भए पनि होइन, अब हामी ऊ बेला दुई भाइ थियौँ। त्यसपछि बिहान टन्न बेसरी अगाउन्जेल खान्थ्यौँ होइन, अगरुन्जेल। साउनीले यसो गरेर हेर्थेँ त्यहाँ जुन लिबाङको जुनतारा होटेल होइन र, याद छ, ठुटी पुल नजिकै।
तपाईँलाई हो याद रहेछ त्यो बेला अझै हो, ठुटी फेबल नजिकै जुन होटल भन्ने थियो, त्यो चाहिँ होटलको होटल भएको थियो, त्यो राम्रो खाएको थियो।
हजुर हजुर हजुर। त्यसपछि अब हामीले के सोच्थ्यौँ भन्दाखेरि हाम्रो दिमाग पनि ऊ बेला कच्चा पनि हो होइन र। अब साँझ खाएपछि बिहान नखाने भन्ने कुरै हुन्न फेरि। साँझ यसरी खाने होइन, यसरी खाने बेसरी खाने, त्यो के साउनी पनि दङ पर्ने क्या। त्यस्तो गर्दा गर्दै
यस्तो तपाईँहरू मेरो त्यो खावेको कुरा अब थियो होला, यस्तै खावे त ऊ ठाउँमा पनि भएको छ।
हजुर
जुङ्गाको जातिराम होटलमा खाँदाखेरि पनि जातिराम पनि होपलेस भयो नि त बड्डा चाहिँ।
हो
मधुशाला मानबहादुर दाई ऊ म चारजना खाने भयौँ होइन।
हो
अब महिनाभरि होटेलमा खाना खाने राखेको थियो हामीलाई।
हो
अब जुङ्गा चामल भने खुमाल चारको भात पकाउने, तरकारी त्यो सबै मिलाएको त्यस्तै हुने, फक्करको 17-18 वर्षको चाहिँ यौन उमेर छ होइन।
हजुर हजुर।
अनि अब मानव दाइले के गर्नुभएछ भने घटाउँदा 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 त्यो उहाँले चाहिँ त्यो बेलामा 900मा खाना खाने खाना खुराक मिलाउनु भयो 900मा। त्यसैमा पनि उहाँले बार्गेनिङ गरेर क्यारम बोर्ड फेरि गराउनु भयो। त्यसपछि अरू दुई चारजना मान्छेलाई चाहिँ व्यवस्था गरिकन अझ त्यसमा चाहिँ मासु पनि चाहिँ खुवाउने भन्ने व्यवस्था गर्न खोज्नु भएको रहेछ। तर होटलवाला त होपलेस भइसकेबाट चाहिँ होपलेस भइसक्नुबाट चाहिँ होपलेस भइकन एक महिना पहिला गएर मैले बिराएँ, हजुर म खाना खान खुवाउन सक्दैन यो रेटमा भन्ने बड्डाको विचार रहेछ। झन् मानव दाइले त झन् अझ घटाउनु खोज्यो, त्यही लियो भन्ने बड्डाले पहिले बिराएँ हजुर तपाईँलाई सकिनँ भने त्यस्तो भएको छ। खावै खावै त हाम्रो खावै त
ल ठिक छ। त्यसपछि हामी चाहिँ हिँड्यौँ होइन, त्यहाँबाट पछि 3-4 दिन कति बस्यौँ होइन।
हो।
त्यहाँबाट पोलिथिनहरू लिएर यहाँ फेरि पुनः बिरुवा जमायौँ र हामीले त्यो बिरुवा चाहिँ यसो गरेको याद छ होइन।
यसो हो, यो सामुदायिक वन आज जे छ नि यसमा सबै समाजको लगानी छ।
हजुर हजुर हो, लगानी छ।
तर विशेष लगानी कसो छ भन्दाखेरि यो हाम्रै बड्डा हाम्रो अब मेरो आमा लगेको अङ्कलै हुनुभयो होइन, प्रोग्राम उहाँले चाहिँ अन्त लगिसकेको नर्सरी यहाँ आएको छैन भनेर पठाइसक्या, उहाँ जुङ्गाको जग्गाबाट गइसकेलाई यहाँ रिटर्न गराउनु भयो।
हजुर
त्यसपछि यहाँको एउटा सामुदायिक वन उपभोक्ता समिति गठन भएर विधान तयार गरेर अनि त्यो बेलाका चाहिँ जति समितिमा हुनुहुन्थ्यो नि उहाँ सबैको then हुने रहेको समाज रहने कुरा भयो। त्यसैमा पनि ललित घरती अध्यक्ष हुनुहुन्थ्यो कि, पहिलो ललित घरती अध्यक्ष, दोस्रो अध्यक्ष म र तेस्रो अध्यक्ष ऊ हो कि। त्यसरी समाजले साथ दियो। म अध्यक्ष हुने बेलै तपाईँहरू म चाहिँ लिन गएको हो।
हो
तर त्योभन्दा अघिल्लो सालसम्म के गर्थ्यो भन्दा पोलिथिन भर्ने चाहिँ ऊ दिन्थ्यो, पैसा दिन्थ्यो, तर चाहिँ त्यो सालदेखि दिएन। तर त्यो कागजभरि फ्रीमा त्यो पोलिथिन दिनु, त्यो लिएर फ्रीमा गराई, फ्रीमा भराई अनि फ्रीमा वृक्षारोपण गरी त्यो काम सम्पन्न गरेको हो। तर एउटा कुरा के रह्यो भने उहाँ सालाले भने जस्तै अब नेतृत्वमा म पो थिएँ र अध्यक्ष म पो थिएँ र मेरो अध्यक्षमा फेरि त सचिव थिए त्यो बेला।
हो, म सचिव
अनि चूर्णबहादुर फजु उपाध्यक्ष हुनुहुन्थ्यो, दलबहादुर अङ्कल कोषाध्यक्ष, उहाँ चाहिँ सदस्य हुनुहुन्थ्यो उहाँ।
उपाध्यक्ष कोषाध्यक्ष,
तर उहाँ मेरो चाहिँ सदस्य एउटै कार्य समितिको, अनि उहाँ र म गएर लिएको हो। अनि त्यही बेला के भयो भनेपछि यो हामीले सार्वजनिक भाँडाकुँडा किन्ने, म अध्यक्ष भएकै कार्यकालमा चाहिँ किनिएको सार्वजनिक भाँडाकुँडा। तर भइदियो के भने पहिलो सुरुवात त्यहाँबाट भयो हो, सुरुवात त्यहाँबाट भयो।
सबभन्दा पहिलो सुरुवात।
पछि त अब सबै साथीहरूले कानमा कान थप्नुभयो होइन, सबैले क्लबले पनि थप्यो, सबैको योगदान छ त्यसमा। तर खासमा सुरुवात त्यहाँबाट भएको। र फेरि बेला बेलामा चाहिँ यो भनिन्छ क्या, मेहनत गर्नु फलको आश नगर्नु भन्छ नि, त्यस्तै मैले आश र आफूले स्वार्थ पूर्ति गर्न मैले कहिले पनि चाहेन। त्यहाँ के भयो भने त्यो थालमा के लेखिएको छ त भन्दा श्री सिम्पानी सामुदायिक वन उपभोक्ता समितिको को भने कोषाध्यक्ष भने हो, अध्यक्ष भने होइन। तर को अध्यक्ष, कोषाध्यक्ष भन्नु खोजेको त्यो थान एक थान दुई भन्दा यसरी ती सबै भाँडाकुँडामा दलबहादुर घरतीमा लेखिएको छ। तर उहाँ त कोषाध्यक्ष मात्रै थियो, अध्यक्ष त म थिएँ होइन। तर वास्तवमा यहाँ कसरी यो समाजलाई कसरी चलाउने भन्ने कुरा सबैलाई थाहा छ नि। कति झगडा हुन्थ्यो यहाँ, त्यो वृक्षारोपण गर्दै गर्दाखेरि कति झगडा भयो, नर्सरी काट्दै गर्दा कति भयो होइन।
हो
त स्वयं सचिव तँलाई थाहा कुरा भइहाल्यो, सबैलाई थाहा छ त्यो कुरा। त्यसै गरेको पछि झन् फेरि म जब फेरि मैले अध्यक्ष मैले छोडिसकेँ, झन् पछि झन् त आफै अध्यक्ष भएर काम गरिस् होइन। अझ मैले भनौँ झन् बढी पीडा त नि भोगिस्, अझ भोगिस् नि। त्यही कारणले गर्दा अब तैँले कति सहनु पऱ्यो त्यो अब थाहा छ सबैलाई, अब त्यो अतीत नगरौँ, गोठो चलाउन यस्तै हो।
हो एकदम। यो जुन सामुदायिक वनको कुरा आउँदै गर्दाखेरि हामीले केही व्यक्तिका नाम भने तापनि हामी सबैजनालाई सम्मान गर्छौँ होइन। सम्मान यदि उहाँहरूले सहायता नदिएको भए अथवा सहयोग नगरेको भए त्यो चिज बन्ने थिएन। एउटा लिडर्सको रूपमा हामी कहीँ जोड्यौँ र पनि त्यो भित्रको सहयोग चाहिँ हजुरहरूको थियो। हामीले हजुरहरूलाई त्यसरी टाढा बनाउन खोजेको होइन होइन।
एकछिन छोटो त्यो सामुदायिक वनको चाहिँ कुरा छ नि, दाइले भने जस्तै ललितको पछाडि दाइ, दाइ पछाडि म भएँ, अनि सबैजना हात छ।
हजुर हजुर, हो, सबैजनाको एकदम हात छ होइन। यसलाई चाहिँ किन त भन्दाखेरि हामी समिति मात्र भएर हुने थिएन र अर्को कुरा उपभोक्ता मात्रै भएर हुने थिएन, तर कसैले जोगाइदिनु भयो, हामी पनि फेरि जोगाउनतिर लाग्यौँ।
यसमा सम्झिनु पर्ने त नै मैले भन्न खोजेको जस्तै यो सामुदायिक वनलाई आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थभन्दा सामाजिक स्वार्थमा बढी ध्यान दिएर काम गर्नेमा हामी दुईजना व्यक्ति गुमाएका छौँ।
यो हो। हजुर ठिक छ, हामी यति बेला हामी सम्झिन्छौँ उहाँहरूलाई होइन।
पूर्णबहादुर बुढा उपाध्यक्ष हुनुहुन्थ्यो त्यो बेला, दाई अध्यक्ष हुँदाखेरि म सचिव थिएँ।
हो हो,
अनि त्यस पछाडि पछि म अध्यक्ष हुँदाखेरि टाइगर जसको नाम जयबहादुर घरती अनि उहाँ हुनुहुन्थ्यो।
जयबहादुर घरती हो।
उहाँ सचिव हुँदाखेरि म अध्यक्ष थिएँ र सचिव उहाँको अब स्वर्गारोहण भइसकेपछि पछि चाहिँ उहाँको ठाउँमा काम गर्ने गरी फेरि रेखबहादुरलाई चाहिँ सचिव बनाइएको थियो, जो को रामजगो हुनुहुन्छ। उहाँले पनि धेरै ठुलो योगदान दिनुभयो। उहाँले झन् अब चक्सीका घरै गएर बाख्रा समात्ने, गाई गोरु समात्ने,
ठिक छ एकदम। हामी सामुदायिक वनसम्म पुगेका छौँ होइन। यसलाई मैले यति नै किन तपाईँहरूलाई मैले रोक्न खोजेँ भने छोटो रूपमा हामी सबैजनालाई सम्झेका छौँ हामीले होइन।
त्यहाँ त्यो भएको थियो। मैले छोटो यहाँ राखेँ,
र अर्को कुरा के हो भने मैले सम्झिन लायक अब सँगसँगै सामाजिक कामहरू गर्दाखेरि त त्यो भइहाल्यो नि होइन। एउटा सम्झिन लायक के छ भन्दाखेरि प्रेमको विवाहको दिनको कुरा थोरै गर्छु अनि त्यसपछि म सिद्ध्याउँछु। दुई तिनवटा मात्रै, तिन तिनवटा लगभग लगभग राख्नुपर्छ भन्ने उद्देश्यका साथ मैले सबैसँग त्यो भनेको, कति बाङ्गिहाल्छ फेरि कुरा।
कुरो लामो भइहाल्यो।
हजुर ठिक छ, हामी युट्युबमा देखिन्छौँ यो खासमा, अब यसरी लाइभ चाहिँ फेसबुकमा एकदम छोटो जान्छ। त्यो बेला चाहिँ एक दिन साँझको कुरा हो, त्यो प्रेमले चाहिँ हुन त उमेरले अब 14, 15, 16 वर्ष त्यस्तै थियो होला होइन बेला। हामी सँगसँगै सानैमा हुँदाखेरि प्रेमको बिहे गर्ने कुरा भयो, बिहे त गर्ने कुरा नै थिएन, अब केटी हेर्न जाऊँ भन्ने कुरा भयो, त्यहीँ हाम्रो गाउँमा आएको, अब गइयो। गइसकेपछि त्यो बेला चाहिँ एकदम सोझो जमाना हो कि के हो होइन, अब त्यो थाहा पनि भएन। जसले जुन बेला अब हाम्रो अहिले सम्झिँदै गर्दाखेरि त्यो बेला चाहिँ राति हामी जहाँ पनि लड्न र मर्न चाहिँ नडराउने मान्छे हो हामी खास। अब पैसा साई खोज्ने कुरो भयो तल होइन, त्यहाँ गइसके प्रेमको साई लगाउने भन्ने कुरा भयो। गइसकेपछि प्रेममा हामी घर आयौँ र प्रेमले ढोका भ्याट्टै खोल्यो, झ्याल खोलेर भित्र गएर बुवाहरू आमाहरू मजाले सुतिराख्नु भएको थियो। अनि सुतेको बुवाको सिरानीमा चाहिँ एउटा त्यो जाइकोट रहेछ क्या, जाइकोटको गोजीमा पैसा ट्याक्कै निकालेर 200-250 रुपियाँ ऊ निकालेर आयो। आइसकेपछि हामी बाहिर थियौँ, त्यसपछि यता वायरतिर पुरा बाघ कराइराखेको रहेछ क्या। अनि त्यसपछि हामीले अब असारको कुरा थियो, यति लामा लामा पुइँका तिनी डालाहरू थिए, सबै नसै भाँच्यौँ, एक एक समाएर आयौँ क्या। अनि त्यसपछि वायरतिर खोज्दै आउँदाखेरि उहाँको माइती घरमै तलबाट जान्छ माथिर कराउँछ, माथिर जाँदा तलतिर कराउँछ हेर्नुहोस्।
बाघ
त्यसपछि हजुर अनि खोज्दै जाँदा त अन्तिममा के रहेछ भन्दाखेरि त्यो भित्र घुर्नु भएको रहेछ क्या त्यहाँ सुतेको मान्छे।
ए
अनि त्यो कुरा भएपछि हामी फरक्क फर्केर गएर बाघलाई मार्न सकेनौँ, तर दुलाइनीलाई चाहिँ टक्क दुलासँग लिएर आइयो।
पार्नुभयो।
कुरा चाहिँ एकदम यो छ होइन। तर यो बेला हामी जति जसरी हामी यहाँ जोडिराख्यौँ, सबैले यसो सुन्दाखेरि हेर्दाखेरि यिनीहरू के गफ गरिरहेछन् भन्ने होला। अब मैले बिट मार्छु, अन्तिम अन्तिम चरणमा छौँ।
फेरि पनि भेटौँला, फेरि पनि यसै आदरणीय दाईहरूसँग फेरि कुरा गरौँला।
सबैजनालाई हामी सम्झिन्छौँ यति बेला खासमा होइन। र हजुर अर्को कुरा के हो भने आज चाहिँ यो 2082 सालको असोज के अरे कार्तिकको 6 गते बिहिबारको साँझको समय करिब 7 बजेतिर भाइटिकाको दिन हो आज।
भाइटिका
र कारणवश ठ्याक्कै हामी कहीँबाट भेट भयौँ गाउँमा। अब सबैजना छुट्टीमा आउनुभएको छ, जस्तै भिनाजी पनि आफ्नो कार्यक्षेत्रबाट छुट्टीमा आइसकेको चाडपर्व भनेर, अब नगेनजी पनि त्यस्तै, अब यता हाम्रो भान्जा माइला भान्जा त्यस्तै, त्यसै गरी अब जितबहादुर भयो, म भएँ, अनि हाम्रो यता नयाँ बाबु यता टोप भाइ पनि छन् यहाँ पछाडि बसिरहन्। ल यता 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 हेर्नु बाबु होइन। ल सबैजना हामी यहीँ थियौँ, गफ गर्दै गर्दै जाँदा लामो समय भयो, करिब आधी घन्टा प्लस नै भएको छ। यो खास गरी युट्युबमा अब राख्नु पर्ला जस्तो लागिरहेको, अब लिङ्कबाट नै सेयर हुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद होइन। तपाईँहरूलाई अब मनका कुरा त धेरै थिए नि होइन, धेरै अझै छुटेका छन् होइन,
भन्नुमा
धेरै कुरा छुट्याएको छ।
अझै छुटेका छन्।
अब बाँकी समय फेरि पनि गफ गरौँला होइन। रेकर्डिङको समय चाहिँ एकदम लामो भयो।
समय परिस्थिति मिलेछ भने
अब हामी धेरै सम्झेका छौँ। अब हिजोको बाल्यकाल त फर्केर आउँदैन होइन, त्यो कुरालाई सम्झिनुभन्दा अरू विकल्प केही पनि छैन, त्योबाट सिकेर बरु अगाडि बढ्ने हो होइन। अब हिजो के भयो सँग भन्दा पनि भोलि के गर्ने भन्ने कुरा बढी महत्त्वपूर्ण रहन्छ।
कस्तो भयो भन्ने कुरा के गर्ने भन्ने कुरा हो, त्यसमा चाहिँ ध्यान दिनु पर्यो।
अहिले हामी वर्तमानमा छौँ, यो वर्तमान समय हो त्यो नि
हो, अतीत कहिल्यै मर्दैन भन्छन्। जे होस् अतीत जे होस् हृदयमै छ, त्यो सम्झिरहेको छौँ अतीतलाई, सबैजना सम्झिरहेको छौँ।
राम्रो थियो, एकदम हामीले सम्झेका छौँ होइन, सबैजनालाई सम्झेका छौँ यति बेला। हो
बाल्यकालीन ती सबै साथीहरूलाई होइन र, चाहे त्यो बेहुली पोल्ने बेलाका साथीहरू हुन्, चाहे त्यो छाप्रा हाल्ने बेलाका कुरा हुन्, चाहे त्यो
एकदम हो कुरा हुन्, चाहे पूजाआजाका कुरा हुन् होइन।
नारबाङको चौरमा चाहिँ पिङ खेल्दै गर्दाखेरिको होइन,
खेल्दै गर्दा हो,
हो नि, कति मिठा यादहरू आउँथे त्यो बेला, जुन बेला अब गीतहरू चलेको थियो नि होइन,
जति छन् ती साथीहरू सबैलाई चाहिँ सम्झिरहेको छौँ। हो, त्यसको याद चाहिँ भइरहेको छ। हो,
तिनी सबै पूर्व पलायन हुन्थ्यो।
फुलैमा के अरे फुलमा भमरा होइन, यस्ता यस्ता कुराहरू, फुलैको वासना, यस्ता यस्ता गीतहरू एकदम हामी सम्झिन्छौँ।
ए अब त्यही त।
अनि तोरी फुल्यो पियालाई रे, जहाँ जान्छु म होइलान्छु मेरी सानो मायालाई भन्ने गीत त्यतिकै चल्या हुन्थ्यो त्यो बेला होइन।
हजुर प्याले, हजुर
अन्त्यमा के गरौँ भने यो चाडपर्व हाम्रा जीवन्त संस्कृति हुन्।
हजुर हजुर
यो चाडपर्वले हामीलाई यसरी चाहिँ एउटा भेटघाट गर्ने वातावरण बनायो।
हजुर
बनायो हो,
त्यसले गर्दाखेरि यो हाम्रो दिपावली चाडलाई चाहिँ सबैले मनाऊ, यसलाई चाहिँ अलिक त जगेर्ना गरेर जाउँ।
संस्कार संस्कृतिको जगेर्ना गरौँ होइन।
संस्कार समयलाई जगेर्ना गरौँ
हो
यसो हो,
हो,
अब चाहिँ के हुनुपर्छ भने पैसरी नाच, सोरठी नाच होइन,
यदि
हजुर
यसलाई चाहिँ जगेर्ना गर्ने, यसलाई चाहिँ निकाल्ने हामी तर्फबाट एउटा के छ सहयोग माहौल बनाऊ
माहौल बनाऊ, माहौल बनाऊ, माहौल बनाऊ,
सबैले आफ्नो ठाउँबाट।
यस्तो कुनै देशलाई यदि
आउनु ठाउँबाट
आफ्नो आफ्नो
सिध्याउनु छ
हाम्रो
ठाउँबाट
भने त्यो देशलाई चाहिँ प्रत्यक्ष हस्तक्षेप गरेर सिध्याउने एउटा कुरो रह्यो।
हजुर
त्योभन्दा पनि त्यो देशको चालाचलन, रीतिरिवाज, वेशभूषा जे छ नि, संस्कार जे छ नि, त्यो कोल्याप्स गरिदियो भने पनि त्यो सकिन्छ अरे कि।
हजुर सकिन्छ
त्यो भएको कारणले गर्दा हाम्रो देश तबसम्म अमर अजर रहन्छ जुन बेलासम्म हामीले हाम्रो देशको चाहिँ वेशभूषा, चालाचलन, रीतिरिवाज जोगाइराख्छौँ नि। हाम्रो देश त बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विश्वदायक मुलुक हाम्रो देश त। त्यो भएको कारणले गर्दा यसलाई बचाउन सक्यौँ भने, जगेर्ना गर्न सक्यौँ भने नै हाम्रो देश रहन्छ। अब हामीले यही त होइन।
त्यसको लागि हामीले अब यो आफ्नो समाजबाट आफ्नो इच्छा आफ्नो औकात अनुसार संस्कृति जगाउन लागि सबै
हो हो।
हो गुड
जुटौँ,
जुटौँ, सबलाई साथ दियौँ,
एकदम।
सबै मिलौँ, सानोतिना अब के अरे मनमुटावहरू त त्यागौँ होइन, सबै मिलेर
साथ दियौँ।
र एउटा कुरा के हो भने 56 सालसम्म जस्तो उसले ल्यायो भैलोका कुराहरू, हरेक कुराहरू 56 सालसम्म निरन्तर रूपमा चाहिँ म भैलो खेलेको खेलाएको।
अगाडि बढौँ।
तर 56 भन्दा पछि चाहिँ म भैलो खेलिनँ। कहिलेसम्म खेलिनँ भन्दा 69सम्म खेलिनँ। 77मा सहकारी स्थापना भयो, सहकारीको अध्यक्ष भइयो, सहकारी चाहिँ जिरोमा थियो। त्यसले गर्दा के गर्यो त भन्नुहुन्छ भने सहकारीको लागि भनेर चाहिँ भैलो खेल्ने भन्ने कुरा भएर 77मा खेलियो। र फेरि 73मा यही जनकल्याण माविमा पढाउँदै गर्दा बिबी सरले मेरो नेतृत्वमा भैलो खेल्ने भनेर चाहिँ निर्णय गरिलेछ। विद्यार्थीहरू चाहिँ सजी भरमा जाने, भैलो खेलेर भन्ने कुरा रहेछ। त्यसले गर्दा मैले भैलो खेल्यो, उठ्या पैसाले सबै भरमा जाने, सबै सक्ने त्यो गर्ने होइन। त्यसबाट चाहिँ वाद्यवादन सामग्री किन्न पर्छ, सबैलाई मिलाउनु पर्छ, ठिक छ भरमा जानुपर्छ एउटा कुरा रह्यो भनेर त्यसै गरिरहेको थियो। भैलो नि खेलाइयो। 56 पछि 77, 77 पछि 73मा खेलिएको छ। भैलो खेल्न मेरो व्यस्तताले मैले नभ्याए तापनि मेरो तर्फबाट सहयोग समर्थन रहन्छ।
हस्, आज निकै महत्त्वपूर्ण कुरा भयो, खुसी लाग्यो।
आजको लागि धन्यवाद, खुसी लाग्यो, धन्यवाद।
हस्, सबैको जय होस्।
लिने झन् अब फर्स्टमा यो नाम लिने भयो दाइको नाताले, अनि उसले उठ्नु मेरो नाम जोडेर हेर्नुहोस्।
हो
तर हाम्रो नेतृत्वमा गएको टोलीले कहिल्यै पनि हारेन। राणागाउँ गइयो, राणागाउँ हारेन।
हो
प्लस टू पढ्दै थियौँ एकचोटि, त्यो प्लस टू पढ्दै गर्दाखेरि कस्तो स्थिति आयो भनेपछि एउटा रातमाटाको नरेश डाङ्गी भन्ने एउटा थियो कि एउटा साथी, म नेवी सङ्घको अध्यक्ष इकाइ
हो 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 हो
उहाँ कहाँ हुनुहुन्छ यहाँ?
अध्यक्ष हुने बेला, म नेवी सङ्घ इकाइ अध्यक्ष हुने बेला,
दाइ नमस्कार,
हो
नमस्ते बाबु, नमस्ते नमस्ते, नेवी सङ्घ इकाइ अध्यक्ष हुने बेला,
मामा नमस्कार, दाइ नमस्कार, मामा
नमस्कार
बाबु
नमस्कार।
नमस्कार नमस्कार।
ल ल ठिक छ ठिक छ, ल ल ठिक छ ठिक छ, ल भाइहरूलाई, ल
यहाँ त तरेर घुम्दै घुम्दै
ए
ल
फेरि
ठिक छ, ल स्वागत
भाइहरूलाई स्वागत छ है,
हजुर
छ।
भाइहरूलाई स्वागत छ। ल हाम्रो
ठिक छ। हाम्रो
हामी यहाँ रेकर्डिङ गरिरहेछौँ, गफ
के छ ल
ओहो,
गाफ गरेर बाल्यकालको।
बोलाउन न, रेकर्डिङ गरेर बोलाउन न।
एकदम हाई हाई तिहारको
ल
के छ मामा, कहाँ
सबलाई शुभकामना।
है मामा, ए
छ बोलाउन?
भाइ बाबु
यता
हजुर नमस्कार,
ल यता
नमस्कार
हामी चाहिँ तिहारको लागि होइन यसो रमाइलो भइरहेछ
यता
तिमी बाबुलाई पनि यस्तो
हाम्रो। यस्तो हो, हाम्रो भाइपट्टिहरूको रमाइलो
भाइ
ल आऊ त यहाँ, ल ल तिमी बाल्यकालीन मेरो चेला पनि हो, अनि चिन्नु तिमी पनि मेरो इतिहास के जान्छौ तिमी पनि।
भइरहेछ। यस्तो माफी गरिदिनु होला, राम्रोसँग बुझिदिनु होला, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु होला होइन।
आऊ ल ल बस्नु
बसौँ बापारीबाट।
अब लाइभै छ।
तपाईँहरूको यो लाइभ हो के हो?
लाइभ रहेछ, लाइभ रहेछ।
आऊ एकछिन आऊ।
म चाहिँ भनिसकेँ नि
ल
अनि ठिक छ, तिहारमा छौँ त
कार्यक्रममा।
हामी जाक्दिनौँ, तपाईँ नजाक्दिनुहोस्।
हामी, तिहारमा छौँ त, ठिक छ, तिहारमा छौँ नि त।
होइन, लाइभ भयो हो भने तपाईँहरू
तिहार भयो भने बस्नु भयो, बस्नु।
त्यसपछि
हो सुन्नु न बसेर।
होइन।
अनि खासमा चाहिँ जीवनमा मैले अब अघि नै भनिसकेँ, हामी चार भाइ कसरी गयो पनि होइन, न म
बस्नु भन्छ, बस्नु।
यहाँ कुर्सी भने क्या यार, यस्तो बोल्थेँ म पनि बोल्थेँ होला सायद यार, एउटा कुरा म पनि बोल्थेँ होला
ज्योति दाइले गाएँ, न उसले गायो, न अमरले गायो, न खेलबानले गायो, कसैले गायो होइन।
अर्को छ हो, अर्को
क्या।
तर हाम्रो नेतृत्वमा गयो हुनाले गाउने केटीहरूले के भन्थे भने पुनः राम्रो नगेन्द्रसँग गायौँ भन्थ्यो कि उनीहरूले।
छ। हो हो एकदम
उनलाई पनि छुट्टै किसिमको चाहिँ गर्व हुन्थ्यो, हामीसँग गायौँ भन्थ्यो क्या।
हो
मैले +2 कुरा गर्दै थिएँ, हामी +2 पढ्दै थियौँ। त्यो बेलामा के भइदियो भने एकजना नरेश भन्ने म नेवी सङ्घको अध्यक्ष हुँदा सांस्कृतिक विभागको चाहिँ उहाँलाई संयोजक बनाइएको थियो।
हो
त्यसले गर्दा उहाँले के भन्नुभयो भने ल दाइ आज चाहिँ बिहा खान जानुपर्छ भन्ने कुरा,
हो
राजु
जसले हाम्रो खेत लाउनुहुन्थ्यो कि उहाँले चौबीको हाम्रो खेत चाहिँ अध्यामा लाउनुहुन्थ्यो, उहाँको घरमा विवाह थियो।
राजु
अनि त्यसपछि हामी गयौँ, गइसकेपछि त्यहाँ जुङ्गारको जगबहादुर पुन भन्ने त्यो बेलाको सांस्कृतिक होइन टिमको त होनार मान्छे, जसले पनि मान्ने, त्यो झकीको टिम आयो भनेपछि जस्तै नाच्यो पनि हार्थ्यो क्या।
हो त्यो गीत गाउने मान्छे होइन? हो हो
अनि नरेशले फेरि यसलाई लगेपछि यो दालाई लग्यो भने यहाँनिर सेटिङ हुन्छ भन्ने मान्यो त्यो नरेश, नरबहादुर ओली हो खासमा, नरेश डाँगी, नरेश डाँगी रामबाटाको डाँगी।
डाँगी ओली ओली हो। ए
त्यसपछि उसले सोही त अनि गयौँ हामी। हामी जाने बित्तिकै वास्तवमा खासमा जगबहादुर पुन चाहिँ मेरो भान्जो पर्दो रहेछ, पछि थाहा भयो, मामाले मलाई ढोक्छन्।
हो
तर उति बेला अब म नेवी सङ्घको, अनि उनले जे होस् के सोच्थे भनेपछि अब नेवी सङ्घको यो होनार केटा भन्ने मान्थे।
ऊ पारिसम्म खोला छैन, यहाँ छ त्यहाँ खोलेको त्यहाँ।
मैले गएर दाइ नमस्ते भने त्यसलाई, तिनलाई र तिनी भान्जा छन् खासमा मेरो अहिले आएर मामा चाहिँ उनले मलाई जगबहादुर पुन हिराको दाइ।
बाजुलाई हो हो
अनि त्यसपछि उनले मैले दाइ नमस्ते भन्ने बित्तिकै ल ल ल आउनुभयो, ल ठिक छ आउनु भने त तिनले त अरू कसैलाई छोड्दैन थिए। जुन हामी जाने बित्तिकै उसले माता हाम्रो हात लगाइदिएन के, त्यो खोजेको त नरेशले त्यही थियो। त्यसपछि त्यो नरेश साथीले त पछि त बाखरी खोरक पन्ने वरक जारीके जाउ पर भन्नु लाग्यो साथीले है। पछि त्यहाँनिर कस्तो भयो भने राम्रो दोहोरी चलिरहेको थियो, तर भइदियो के भने त्यो बेलामा हाम्रो पवनजी, यहाँको हाम्रो पवन हुन्छ नि, उहाँ चाहिँ उहाँको त्यहाँको जुङ्गारको इन्चार्ज हुनुहुन्थ्यो।
नदेखा नि नदेखेको हजुर हो
उहाँले सुनिरह नाचिरह मान्छे, पछि त उहाँले त हामी यसैको चाहिँ विरुद्धमा लड्ने अनि यस्तै फेरि यहाँ छोट्टी भट्टीका दोहोरी गीतका कुरा हुन्छ मलाई उहाँले। त्यसपछि उहाँलाई लगेर एकपट्टि लगेर होइन यहाँ चाहिँ दोहोरीमा चाहिँ तर्क गर्ने, अर्काको तर्कलाई चाहिँ काट्न सक्ने वाद विवादका कुराहरू हुन्छन् नि, हो यस्तो कुराको पनि विकास गराउँछ अङ्कलजी, अनि यसो यसो हो भन्ने कुरा भयो।
हो
अनि त्यसरी मिलाइयो।
हजुर
अनि त्यसपछि उहाँले पनि पछि ल त्यसो जनावरी गीत जोड्नुपर्छ भने त्यसमा जोडिदिएर पछि उहाँलाई पनि एकपट्टि नचाहियो।
हो
तर भोलिपल्ट ती केटीहरूले के भनेछन् भनेपछि हामीले त पुनः राम्रो नगर्नेसँग गयौँ भनेछन् दोहोरी होइन त्यहाँ पनि, तर हामीले गएको थिएन त्यहाँ, कुरा चाहिँ गएको नरेशले थियो।
फेरि हो
त्यस्तै हाम्रो यो कुलराजदेखि लिएर बाँसना तल मथुराबानीका साथीहरू सबैलाई लिएर दोहोरी ठाउँ ठाउँमा गयौँ पनि, तर त्यहाँ गएर हाम्रो टोलीले चाहिँ कहिले हारेन।
हो
तर उनको बुझाइ पनि के रह्यो भने साथीहरूले गएको उनीहरूसँग गयो भन्ने त भयो, त्यस्तै प्रत्यक्ष उनीहरूले भने जस्तै त भनेनन् तिनीहरूले त, तर पनि तिनीहरूलाई पनि बुझाइ के रह्यो भने हामीले चाहिँ यिनी सँगसँगै सबैसँग गएको छन्, नगेन्द्र पुनामसँग गएको छन् भन्ने उनले बुझे क्या, त्यस्तो चाहिँ भएको थियो।
हो हजुर।
र कस्तो पनि रह्यो भने कहिलेकाहीँ त्यस्तो अब नाचगानमा गएको छ नलड्ने सबैलाई मिलाएर लैजाने भन्ने हो। म नेविसँग अध्यक्ष हुँदै गर्दा म कहिले मेरो कार्यक्रममा लडाइन मैले कसैलाई पनि, तर त्योभन्दा अगाडि यति लड्थेँ। तर त्यस्तो नाचगानमा गयो भने एक समय चाहिँ लडाइँ चाहिँ भएको छ फेरि हेर्नुहोस्, लड्नेको हो भने प्रेम हो लड्ने हो, किनभने त्यहाँ हामी त भस्मै बल्ले के के भन्दै होइन, हामी प्रेम बुढा के त्यो हाम्रो चाहिँ प्रेम भाइ,
प्रेम भन्नाले को प्रेम? ए
तपाईँ दाइ यार
प्रेम भाइ
ठिक हो, प्रेम बुढा हामीले यति बेला सम्झेका छौँ होइन?
त्यहाँ भयो के भने त्यहाँ चाहिँ एकजना छापुको एउटा साथी हुनुहुँदैछ होइन, ऊ जस्तै के भन्थ्यो प्रेम जस्तै पातलो पातलो भस्मै बल्लेसँग गफ लाग्यो सबैले।
हो
त अब कति बल्लेलाई कसरी ठेकाउनु पर्छ भने फेरि मैले त्यो टेक्निक मैले लगाउँथेँ। त्यो बाल्यकालमा त मैले यसो हेरेर त्यो त हार्ने लडाइँ जस्तो छ भने त कसो लड्ने त्यो त योजना पहिले पनि बनिजान्थ्यो।
हो
त्यो बेलाका तरुणीहरूले सायद यो भिडियो हेरेर पनि हाँस्नु होला। के गर्ने अब त्यहाँका तरुणीसँग चाहिँ जीवन बिताउने भन्ने लेखेको रहेनछ बाँकीमा, जीवन बिताउने भन्ने लेखेको रहेनछ बाँकीमा।
हो हो
तर खालि मोबाइल, खालि डेकमा मात्रै नाच्ने, आफ्नो कला सिप अब पटक्कै छैन।
ठिक छ,
त्यो बेला अब अग्रज दाईबाट सुनौ नि त।
लामो भिडियो होइन। हजुर, अब भेनाले सुरु गर्नुहुन्छ कि म गरौँ?
ठिक छ, तपाईँ गर्नु।
होइन, हजुरले गर्नुहोस्, अनि म यसलाई
ए मैले
सबभन्दा दाईबाट सिकेको के हो त भन्दाखेरि हरेक कुराको चाहिँ प्लान बनाउनु पर्छ, प्लान अनुसार अगाडि चल्नुपर्छ भन्ने दाईबाट सिकेँ मैले।
भन्ने चाहिँ सिकेँ।
पछि अब मैले आफै त्यो प्लान बनाएर लागू गर्दाखेरि म कोही पनि असफल भइनँ।
हो।
राजनीतिक क्षेत्रमा होस् चाहे अब सामाजिक क्षेत्रमा होस्, अब सबभन्दा यो प्लान मैले दाइबाट सिकेको हो। अब जस्तै अब भैलो दाइले
ल ठिक छ, केही छैन, हामी यतातिर छौँ।
भैलो जस्तै दाइले के गर्नुहुन्थ्यो भने भैलो खेल्नु पऱ्यो भने जस्तै अब कार्तिकमा तिहार छ भनौँ, दाइले पहिले